हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई मधु भ्लगमा। सन्चै हुनुहुन्छ तपाईहरु? म पनि सन्चै छु। दसैँ कस्तो हुँदैछ तपाईहरुको दसैँहरू भन्नुहोला। सबैलाई दसैँको शुभकामना। अनि म चाहिँ आज हाम्रो नातिनीको भात खुवाइमा जान लाग्छु। अनि भाउजू कहाँ, सो भाउजू कहाँ। अनि आज भात खुवाइ मुख जुठो गराउने, पार्टी फेरि पछि, पार्टी पछि दिने भन्ने कुरा भइरहेको छ के अरे। अब हेरौँ के हो कस्तो हुन्छ, हामीले त खाइहाल्छौँ के हो होइन, जस्तो जति पनि खाइदिइहाल्छौँ भाउजू कहाँ, बिचरा भाउजूले गर्छ। अनि त्यही हो, त्यो भएर जाँदैछु म चाहिँ भाउजू कहाँ। बाबु र ऋतुजी चाहिँ बाइकमा आउनु लाग्छ, म हिँड्दै जान्छु। त्यहाँ के कस्तो हुन्छ तपाईँलाई देखाउने छु, अपडेट गराउँदैछु। बुहारीलाई मैले खिचेर राख भन्न चाहिँ के अरे भन्न चाहिँ म ढिला कामसाम गरेँ एक राउन्ड घुमेर आएँ, त्यही भन्दै जान्छु। तपाईँहरू सबैलाई ह्याप्पी दसैँ, स्वस्थ रहनु, मस्त रहनु। अनि के भन्नु, त्यही त, सबैजना रमाइलो मनाउनु, दसैँ रमाइलो मनाउनु। हेलो भतिजा भेटिहालेँ।
नमस्ते।
ल भाग्यमानी नाति, मेरो नाति।
Hello hello.
Hello hello, WhatsApp माल्दा के छ?
I'm fine.
ल ह्याप्पी बर्थडे टु you. ल आमा के हो यस्तो नातिनी, के हो नातिनी? आमा ज्यापट्टि बनाइदिनु नाति, भाग्यमानी। ल भाग्यमानी मेरो बुहारी। आमा के हो नातिनी त? हजुर ल अहिलेसम्म नगएर छ ल हेर भाग्यमानी। ल नमस्ते भाग्यमानी। ल नानी, वा वा वा, यो त के बेहुला जस्तो बाउ त झन् के हो बेहुला जस्तो देख्छ त छोरो। नातिनी कस्तो समस्ते भाउजू, कति राम्रो देख्यो त।
खै चम्चा खै साथी
ल झ्याप्प लाएर होइन के बस्ने कि हामी यता आउने?
जाऊँ न, ऊ त नआउने रे।
कहाँनिर कहाँनिर
खोइ मैपी
जाने र? ल ल भाग्य बहिनी मेरो बुहारी।
यो माला लगाइदिनु पर्ने नानीले।
खै कता हो आमा? ल खतरा छ त यो, के हो आमा, खतरा छ त भाउजू। ल आज नातिनीलाई ट्याक्कै। म चाहिँ भित्र बसिरहेको थिएँ, बाबु र बच्चा सबैजना गए मन्दिर। मलाई जस्तो टाउको दुखेर जानै मन लागेन, त टाउको दुखेको। अनि यहाँ छोरोले अलिकति के खानु न काका भनेर यहाँ भतिजले दिएछ स्न्याक्स। स्न्याक्स खानु लाग्छु यहीँ। अब आउँछन् भाउजू र अनि।
आज के हो रे?
ल हिँड हिँड हिँड।
आज के हो रे?
हेलो ठुलो भाइ,
ल हेलो।
हेलो।
मैले पूजा थाल्ने भने क्या?
अर्को भ्लगर।
ल।
हामी मेपी भाजीमा मन्दिर।
यहाँ माथि चाहिँ उहाँ मन्दिर छ, यहाँ बुढीले लिएर आउँछ। अनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
ओके।
Hello hello
hello बन्धु, यहाँ श्रीयान
हेलो.
यो दुइटा लाइन भन्दै केही, यो दुइटा लाइन भन्दै त ल केही, यो दुइटा लाइन भन्दै यहाँ राख्नु त भ्लगमा।
भन्दै 1 2 3 4 5 6 यहाँ 7 यहाँ नहाने भाइ।
अँ।
आइसक्यो। स्वस्तिका दिदी, दुईटा माइजू।
ल आउँछ सबैजना।
सब्सक्राइब अनि लाइक,
लाइक
लाइक सेयर। अब हामी कहाँ जान लाग्यो? हामी कहाँ जान लाग्यो?
हामी घर।
के सकाएर जान लाग्यो?
माम घर सकेर।
आज के हो भन त ल?
अहिले बुझेको हेरी। पाती पासी।
पास्नी। साइमन। यस। ल साइमन पनि भ्लगर। गाडी।
फेरि एक्लै केमा जाने तिमी? स्कुटीमा जाने। यस।
यहाँ चाहिँ ट्याप छ पानी, अनि म पानी हालेर देखाउँछु।
त्यो थिच्ने हो, थिच्ने। ओके।
चिसो चिसो खै।
यहाँ चाहिँ पुरै गाह्रो भएर आएर
किन नसकी।
हामी चाहिँ जान लागेको सबैजना। सक्यो पूजा आज।
किन त्यहाँ मन्दिर गएर आइसक्नुभयो सबैजना।
कुमारी समितिले तपाईँलाई टी-सर्ट कुमारी समितिले
कसले? होइन, तिनलाई ट्याक्क ल्याएर नातिनी नातिनी आमा नातिनी हेर नातिनीलाई नातिनी हो नातिनी। ल आमा चाहिँ यता हेर त, आमा चाहिँ, आमा चाहिँ यता हेर न। ए आमा चाहिँ, आमा चाहिँ र नातिनी नातिनी नातिनी।
ल।
यहाँ भतिजले टक्क स्न्याक्स हाल्दैछ। यहाँ खानाको व्यवस्था हुँदैछ। यहाँ ड्याङडुङ ल्याएर यहाँ चिकन, टोफु, भेजिटेबल पुलाउ लाग्छ। यो मुन्ना भन्ने मान्छे चाहिँ मुन्नी भनेको मान्छे, मुन्नी मुन्नी बदनाम है डार्लिङ तेरे लिए।
बदनाम चाहिँ भएको छैन, बदनाम चाहिँ भएको छैन।
ल के के हो यो?
चम्चा छ नि रितु।
खुर्सानी के फ्राई गरेर राखेको क्या हो यो? तल के नि
यो खुर्सानी, यो त घिउ।
आमा नुहाउने के कराउने भन्ने। ल हाम्रो यहाँ बुहारीको बुहारी, बुहारीको आमा, यहाँ छोरीहरू, यहाँ नातिनी, नाति, अर्को नाति यहाँ। ल बिस्तारै खानुहोस् है, नातिकन खानुहोस्। यहाँ भतिजाले ठ्याक्क भतिजा गफ गर्दैछौँ हामी होइन। नमस्ते गर्न लाग्छ छोराछोरीहरूले। हुर्किएको छु म संस्कारमा भनेको क्या त। भाउजू त्यहाँ छ हाम्रो स्विटी, स्विटी स्विटी हान्नु त एकचोटि।
किन बाहिरको छ नि।
हेर्दा हेर्नु भने त्यहाँ फोटो खिच्न लाग्छ मैले, यहाँ टक्कर आइदिनु भनेर। Thank you.
ल।
हेलो गाइस,
नमस्कार सबैलाई, स्वागत छ मधु ब्लगमा। मधुको फ्यामिली, दुईटा भतिज, ठुलो माइलो कान्छोले भिडियो खिच्दैछ। अनि हाम्रो जेठी बुहारी।
आइस खानु।
तपाईँलाई स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, सुरक्षित रहनु होइन।
नमस्ते।
हामी त्योभन्दा खाना खानु चाहिँ यहाँ त्यो कसको यो यहाँ कहाँ आयो।
हाँस्नु धन्यवाद।
खाए है हामी खाना।
आएँ मैले।
अनि मलाई चाहिँ यति अलिकति हाम्रो सगुन पनि आएको छ है, मलाई चाहिँ म सगुन हान्छु पहिला।
खान्न खान्न त्यही बसेर खान्न भने।
बस बस यहाँ यहाँ बस यहाँ के थाहा फेरि अचम्मै भाउ खानु पर्ने
तिमी अचार खाने।
के गर्दा त्यो?
मैले त लिएर आएर खाएको।
हाल्छु त्यहाँ। तर मेरो छोरा र मेरो भतिजो र मेरो छोरीको पाइकले एउटा खाना भात नि खोज्छ, यस्तो खोज्छ कि अपनाले लिम्का सेम खान्छ नि। यसो भात खान्छ नि।
यसको मिल्छ, रिम्कासँग यसको मिल्छ।
लिम्का सेम खान्छ नि।
खायो खायो।
साइमनले, साइमन।
खै साइमनले त याद गरिन, खाँदा त्यो खान्छ।
भाउजू आउनु बस्नु त्यहाँ। भाउजू नआउनु भाउजू च्याउना गर्छ गर्दैन भाउजू।
नगरे नि हुन्छ।
लिएर आउनु त अलिकति आयो।
होइन हुन्छ
हुन्छ।
हुन्छ।
1 बजे भात खुवाउँछ, अझ खा जानुपर्छ अरे। कहाँ खान्छ त अब?
खाने हो।
खाएकै हो।
आज खाने भोलि दिन नखाऊ।
के खाने? रोसी
खाने हो, खाऊ। रोसी पनि
नखाने?
ल खाउँ है त।
खाए।
रिमनले चाहिँ साग कस्तो मजाले खायो त थपी थपी।
भाउजूले खतरा बनाएको साग नि। ल म नि खाएँ है, तपाईँले खानु पनि खाएँ।
तोरी साग।
सिमसाग।
सिमसाग।
तोरीको साग तिमीहरूलाई लाग्छ?
रिमनले थपेर खायो।
हामीले अन्त पछि खाएको, हामीले अन्त अघि सकाइदिनु होला खानु खाएर होइन।
दाइलाई भनेन?
खै के हो, कुखुरा मासु मनपर्छ, खानै मन लाग्दैन जस्तो के
दाइलाई
पर्दैन।
भयो?
15 गते भन्नु
खै नाख्ला जस्तै।
कुखुरा मासु मन पर्छ, खान मन लाग्दैन।
हेर्दाखेरि खान चाहिँ मन लाग्छ मलाई, कुखुरा मासु चाहिन्छ नि।
15 गते भन्नु एकचोटि।
हेर्दाखेरि चाहिँ नि खान मन लाग्दैन कि।
15 गते भन्नु भने
अनि
15 गते नै आउँछ नि।
काममा बिजी छ
दाइले बोलायो भने त
नाच्ने भात नखाने हामीले खाने, नाच्ने भात पनि पाएन नि।
बोलाउनु तिमीले बोलाएको
अहिले खुवाइदेऊ न, झगडा गरिरहेको छु।
केही नआएर आउनु चाहिँ सितन खाइसक्यो, नाच्ने खुवाउनु पर्ने।
आज म त रोसी खाए जस्तै लागेन मलाई।
मैले अनि तपाईँ जहिले फिट भएको यति माया गर्छ मेरो भाउजू।
अब फेरि हेर्छु नि यो।
कविता पानी देऊ न, फ्रिजको।
देवर फिल्डले भएको मन पराउँछ कि खान्छ सबैले म चाहिँ।
के हाल्नु तपाईँहरूलाई?
केही पनि पर्दैन, सबै छ।
मलाई त कहिले पनि कोक खाएको थिएन, आज खाइदिउँ अलिकता। निम्बु सिद्धिहाल्यो, निम्बु पानी सिद्धिहाल्यो।
कोक चाहिँ खानु।
लक्ष्मण मन्दिर निम्बु पानी ल्याएको, खालि निम्बु पानी एकदम चल्ने यहाँ त्यही भयो भने तिमीलाई होइन ढ्याक्कै मैले ल्याएको त्यो निम्बु पानी मन पर्ने फेरि।
मलाई पनि अब त निम्बु पानी अस्ति हिजोको अस्ति रक्सी खाएर कस्तो बेलुका 3 बजीतिर उठेको टाउको दुखे जस्तो
त्यो बोतल राख्नु
यहाँ त निम्बु पानी त 10-12 बोतल भइसक्यो।
भएको थियो। निम्बु पानी चट्ट खाइदिएको त फ्रेस भइदिएर।
त्यो बोतल तल राख्नु, त्यो बोतल तल राख्नु भने
ए डिस्टर्ब भयो।
खुर्सानी छ नि एल्ला जमुना, ऊ त्यहाँ डल्ले खुर्सानी छ हेर त। अँ
यो पुरो मिलेर भातै पकायो भने भयो है, कस्तो कस्तो भएको क्या नमिलेर कि कम्बिनेसन भातै मिल्यो क्या, पुलो मिल्दै मिल्यो क्या यो।
मलाई त भातै मनपर्छ त्यो प्लेन राइसै मनपर्छ मलाई। त्यो राजमाको मात्र हुनुपर्ने मासु है।
पिने गजर किन खाँदैन? राजमा छ त ऊ।
बुवाले हालेको
प्लेटमा हालिदिएर राजमा छ त ऊ।
जे हाल्दैन खाइहाल्छ।
खाने भनेर सोद्धा खाने हाल्यो भने अनि
बुवाले मन पर्ने खाइ त के भयो त अनि?
बुहारीले हालिदियो भने।
म त जे पनि मनपर्छ।
कति मान्छे कति फुर्का बुवाले हाल्थ्यो भने कति मक्ख पार्दैछ त्यो हेर्नु। ल हेर्नुहोस् हेर्नुहोस् गाइस, हाम्रो बुवाले अचार खान के हुन्छ।
हजुर
यहाँ छ।
यहाँ छ कपास।
के हाल्ने?
मैले दिउँसो रक्सी खाएँ कि रिस उठ्छ क्या।
भात खाएर
भात खाएर।
खाओस् न, नराम्रो चाहिँ नगरोस्। हेर तेरो पनि यो कुरा हो, त उपद्रो चाहिँ नगर।
त्यहाँ
खान पाइयो, खान पाइयो, उपद्रो गर्न पाइएन।
चिसो पानी, चिसो पानी, चिसो पानी।
चिसो पानी कहाँ उता होला? यो चिसो पानी दिनु त सानो बाबु।
हजुर।
मलाई यति तल तलको डढेको ल्याइदेऊ न कुलो।
ल।
यो ग्रेभीलाई क्या।
पक्नु है।
खतरा छ।
होइन।
पिरो रहन्छ।
भयो भयो भयो।
आलु पनि कत्रो कत्रो हालेको आमा।
होइन, यिनीहरू खान त खाऊ होइन, खाएपछि मुख चिलाउँछ, खाएको खाइ गर्छ के।
अँ भयो भयो। अब पापड खानु।
यो चिजै यस्तो हो नि त, यो चिजै यस्तो हो।
भयो, नगरौँ।
ऊ त्यो त्यस्तै हिजो पनि, अस्तिको दिन पनि, हिजो पनि उहाँ ड्याङ ड्याङ गरेछ खुट्टा बजार्नेको।
देखेर घुमी फेरि मतिर आयो।
मनोहर।
के?
ल भयो भयो, कुरा छोडिदिउँ, कुरा छोडिदिउँ।
भाउजू, मुनिको बेसकन आएन।
मम्मीलाई यो न्यु दियो भने कोट्या कोट्याइ गर्छ, सबैलाई जोड्छ।
यो पुरो एकदम मिठो छ, तर कस्तो कम्बिनेसन मिल्ने क्या कस्तो।
कुरा नगर, नगर।
तपाईँहरूले
अँ थोरै ल ल बाबा
है?
हजुरहरूलाई हालौँ अङ्कल।
बल मिठो लाग्यो अनि निकाले।
हालौँ।
लिएर लिएर बिचको।
मलाई उ ल्याइदिनु पऱ्यो, के भन्छ यसलाई?
के?
हालिदिउँ साग।
त्यो होइन,
पानी त राख्न।
यसमा त्यो हुन्छ नि, के अरे?
ए।
टोफु।
होइन, उयो क्या, यो के अरे, के भन्छ यसलाई?
काउली परवल।
परवर, परवर।
कान्छो पर्व पर छान ल्याइदिएको।
तर भतिजा होइन भने आफ्नो भतिजा सेम त्यो बच्चादेखि सँगै भएर भने खानेकुरा सबै ट्याक मिल्छ है सँगसँगै हाम्रो है।
अँ, त्यो चाहिँ हो।
पुरो एकदम मिठो, नमिठो होइन भाउजू, एकदम मिठो भएको छ, तर भातै भए हुन्थ्यो जस्तो मिठो भयो क्या मलाई तरकारी जस्तो खान्छु।
मलाई पनि भएको थियो होइन।
एकदम मिठो मिठो पुरो।
पुलो चाहिँ खास किन मनपर्दैन, यसमा त्यो अलिकति चिनी हालेर गुलियो जस्तो हुन्छ नि त।
ए, सबै हालिदिनु भयो।
र भयो खाने
हुन्छ।
हाल्दैन।
एक दुईवटा छ भने।
उसलाई हाल्नु, दाइलाई हाल्छ खानु, ठुलो दाइलाई।
थोरै हाल्नु।
अँ पुग्यो मात, पुग्यो पुग्यो, भात पुग्यो, मार भात पुग्यो।
एकदम हाल नि त तिमीले, अब तिमीले आमै
सबै हालिदिन्छु ल।
काकालाई
प्याज छोरी हालेको ल
हालिदिए।
काकालाई
हाल्दै हाल्दै हाल्दियो।
काकालाई भेजिटेबल।
कागज के हाल्ने? अँ मलाई के पो चाहिने यही दिएको त्यो पर्व हाल्नु दुईवटामा पर पर भन्दैछ, पर
हालिदिए।
साग हालिदिउँ।
दाइ नखानु ए तपाईँ।
परवल मलाई पनि हाल,
दाइ, दाइ,
पर पर ल्याउनु
परवल मलाई पनि यति हाल्दा।
माइली दाइ,
हजुर।
पर पर मात्रै
खानु पुग्यो होइन थोरै।
खाना पुग्यो, खाना पुग्यो, खाना।
साग हालिदिउँ काका साग।
साग साग ल्याउँछु त्यो कस्तो कम्बिनेसन मिल्ने क्या यो यस्तो पुलाउसँग साग खाना चाहिँ कस्तो
हाल्नु हाल, परवल त।
मिठो मिठो भएको छ। अब कस्तो त्यो रिमिस भयो क्या एकदम।
रिमिस हो क्या यो, सबै रिमिस हो नि,
कहिले नखाने चिज खानुपर्छ नि, अचम्मै चिज भने।
के हालौँ अरू?
बरु काउली हालिदिएँ बरु।
सबै रिमिस, बच्चा
के हालौँ भाउजू?
भात
रिमिस होइन।
भयो।
भात सादा भात भयो कति मिठो हुन्छ हेर्नु न, यस्तो मिठो मिठो छ।
साह्रो भए चाहिँ सम्झेर खाने नि।
एउटा दुःख कुरा हाम्रो दियो भन्छ के भात झर्नु पर्यो क्या। एक दिन दसैँमा पहिला मैले लास्टमा यिनी बोलाउँथेँ, एकदम राख्दा मेरो घरमा मलाई मुख थाहा थियो सबिना अगाडि भने जुन चाहिँ मेरो घरमा काम गर्ने बस्ने सबिना थियो, जम्मै मैले उसलाई पनि नआए यो म त हात चाकमा दलिनुपर्छ भनेर प्याच भनेको छ, मलाई सुन्न आइहाल्यो है। मलाई रिस उठ्यो, त्यसले बोलाउनै छोडेँ मैले।
अहिले सबिन आउँदैन,
आउने नि
बिहान
आफ्नो घरको भाउजू अनि कहाँ आउँछ त्यो?
आयो भने पैदिन पर्छ, कहाँ हुन्छ त्यो?
निर्दयसँग रहेछ है, निर्दय पनि एक्लै कति
अजितको हेर्नु न, त्यो अहम घमण्डलाई अनि सबिना
लोग्ने चाहिँ त सबिनासँग रहेन छैन,
खोइ थाहा छैन, हामीले त्यो चर्छ हामीलाई थाहा छैन।
किन?
नारायण थानले। अब सम्ममा हामी छ त,
छुटिसक्यो, छुटिसक्यो।
खै छुटेको छैन, गएर उतै बस्छ अरे।
घमण्डी छ, अहम छ त्यो उसमा पनि। के अरे
के को घमण्ड हो भनेको? घमण्ड किन हुनु कारण के घमण्ड के कारण हुनुपर्ने के?
त्यति हुनु अझ
जुन मुजीको सिङ छ त्यसमा देखेको हुन्छ त्यस्तो
फुर्ती गर्ने त्यसै।
नपाउने केटा पाए बोक्रेछ त खाए
मेरो घरमा काम गर्ने बसेको केटी लिएर जानु छ, मेरो घरमा नजा भन्ने, अनि छोरछोरीलाई के भन्छ अरे त्यो जानु सोफामा बसी भैँमा नबस है भन्ने, त्यस्तो गर्ने। मैले भैँमा राख्दा त त्यस्तो उल्टो उल्टो कुरा गर्ने, कति नराम्रो कुरा। अनि त्यहाँ काम गर्ने बिहाबाट गर्छ, त्यहाँ गएर काम गर्ने त्यहाँ भाँडा मान्ने त भन्ने। ल
मुर्दा
तपाईँ
तिमीहरू बुहारी मेरो बुहारी आएर छोराले मार्छ सबले मार्छ, त्यसलाई के घमण्ड, कतिको घमण्ड हो त्यो?
होइन, सबिना त अलिकति अहमै थियो बरु, कमल त्यस्तो थिएन बरु।
सबिना हो त, त्यसको लोग्ने नि त्यस्तो।
अघि
अझै
अजित
अजित अजित अझै पनि होइन, अजित अजित त्यो
अजित त्यो पहिलेदेखि हो त्यस्तो जबरजस्त।
अति घमण्ड
त्यो फेरि आफै पालेको मान्छे थियो, त्यसको बाउमा पनि पालेको मान्छे, पालेको मान्छे थियो, त्यसको बाउमा पनि छैन, ढुङ्गेदारमा पालेको थियो।
पालिएको मान्छे हो।
तुलसीको बाबाले पालेको थियो नि,
च्याम्टी गुरुङले
सोनाम र सोनामको त्यसले बाउले पालेको थियो।
कस्तो घमण्ड त्यसोमा।
मेरो घरमा काम गर्ने केटीले लान्छ अनि मसँग खोज्नु भन्छ।
बिचमा त्यो पुलिस भयो, त्यो हिरो बनायो क्या, अर्को केही होइन। त्यो तुलसीको बाउले बनाइदियो त।
सायद तपाईँले यो शब्द पनि निकाल्दैन थियो होला, मेरो घरमा काम गर्ने केटीलाई बिहे गरेर गयो भन्थ्यो होला, राम्रो बिहे गरेर गयो भने हो कि होइन?
त्यहाँ मेरो घरमा नआउने रे, आए पनि यस्तो रे।
अँ घमण्ड।
तपाईँ त्यहाँ गएर काम गर्ने होइन, त्यहाँ गएर केही पनि गर्ने होइन। मेरो छोरी गएर सबसँग बस्नुपर्छ अरे। त्यो भन्ने कुरा हो र सँग बस्यो जहाँसुकै बस्नु हुँदैन, माथि टाउकोमा बस्नु मिल्दैन, टाउकोमा आइदियो कति नै बढी बोल्ने छ्या।
कुनै
हाम्रो पनि आएको थियो होइन, ट्याक्सी जलेपछि महिला सानबाबु यो गर्नु पर्यो, कहाँ जलेको छ भनेर आएको थियो नि, अझै बुढाबुढी आएको थियो नि त,
त्यो ट्याक्सी जान्न 2 लाख दिएको त मैले माया गरेँ होइन, माया।
मलाई भन्न आएको थियो।
अनि त्यो भन्दा एकचोटि यस्तो भएको थियो क्या, त्यसले कामै नपाएर एकचोटि ज्यामी काम गर्नु गएको थियो नि त ड्याडीसँग,
हो त्यतिखेर बिग्रिँदाखेरि मलाई आएको थियो।
अनि ज्यामी काम गर्नु गएको थियो, हजुर ज्यामी काम गर्नु गएको थियो क्या।
अझै
मलाई थाहा छ कोटेश्वरकोमा, त्यतिखेर म महिलाको बाउसँग काम गर्थेँ नि त, त्यही घरमा के टाइल काम गर्थेँ। अनि त्यो ज्यामी काम गर्न आएको दाइ काम छैन, काम साम दिनु याद गरिहाल किन मैले महिलाको बाउसँग टाइल काम गरेँ नि त। अनि त्यहाँबाट गयो, अनि त्यहाँबाट जाँदाखेरि के गर्दाखेरि भारी भरियाले त कानमा ऊ बोक्नुपर्छ नि त ज्यामीले, त्यो के भन्छ त्यसलाई, डोको राखेको, डोको होइन भारी के भारी भारी बोक्नुपर्छ।
गऱ्यो, यसले पनि गर्यो, मैले पनि गरेँ। डोको भन्न, भारी भन, डोको भन्न, भारी भन्न,
अब त्यसलाई बोक भनेको डोको बोक्दिनँ अरे, डोको नबोक्ने भनेर त्यसले के अरे सिमेन्टीको बोरामा बोक्यो क्या। अनि कुरा हुन्छ नि त त्यहाँ, कुरा हुँदा हुँदा अनि त्यो बेलामा चाहिँ अब त्यसलाई अलिक स्ट्यान्डर्डमा गर्ने हो क्या, ज्यामी नगरिकन के।
नाटक
काका उठौँ, भ्लगलाई केही हुन्न नि,
3 दिन कि 4 दिन काम गरेन नि।
यो त्यो स्यान्डविच खन्यो त एकै ठाउँमा
त्यही भएर उठौँ भने। यो मेरो है।
मैले पुगेँ मम्मी
पुग्यो।
जस्तो जेसुकै भयो भने अब तिमीहरूले कस्तो सोच्छ, अब भर्खरको तिमीहरू होइन, के भने तिमीहरूले भर्खर मेरो अगाडि जान त्यो हो, म कस्तो आएको तिमीहरूलाई त्यो भने म मनमा भाव थिएन त्यो।
तपाईँको हातमा हुर्किया मान्छे हो हामी।
अनि मैले त्यो त्यसो बोलाउनु आउँदा मन
दिपेशलाई पैसा चिप्लायो दिपेशले।
2000 रुपियाँ चिप्ला।
अघि भन्न थियो के भन्ने थाहा छैन।
ए
तपाईँसँग त झन् 7 लाख स्वीकार गर्नु लागेको थियो, तपाईँ यो 2 लाखमा त्यस्तो बुढाले
त्यो त 7 लाख त पहिले कि अफिसै काम थियो नराखेको कुरा थियो।
जे भन्नु चिउला चिउला
त्यतिखेर बाहिर जाने खुब कोसिसमा थियो नि त त्यो जापान।
जापान जानुको लागि 7 लाख त्यति बेला केही न केही होइन, 7 लाख माग्ने हो र।
अङ्कललाई ढोग्न आएन, तपाईँले भन्थ्यो नि मैले नदेखाए हो अङ्कललाई, तपाईँ मेरो बाउ जस्तै हो भनेर ढोग्न आएन।
म बरु तरकारी राख्नु
त्यही भएर तपाईँले मान्छे चिन्दैन कि। ल भयो छोडिदिनु, पुरै छोडिदिनु।
मान्छे चिन्ने
ल हामी खाना त अब खाना चाहिँ अब छोरा म त छिटो खान्छु भनेर जान्थेँ र मलाई बढी हाल्थ्यो क्या खाना यहाँ।
एन्डिङ नभएछ
यो भन्दै म अब खाना खानुपर्छ, छुट्टिन्छु, के हुन्छ पछि बत्ता दिएको चाहिँ।
म चाहिँ तरकारी धेरै खाएँ कि
Love you all, bye bye.
Offer दिनु पऱ्यो नि त।
त्यो कहाँ गयो?
म काट्नु
सबिना,
अब
सबिना यहाँ त
यहाँ आइज न।
के भने
त्यो अफर दिनु भयो, क्यामेरा भयो
रेडमै थिच्ने होइन त?
रातोमा
ल हाम्रो छोराको फेरि यहाँ सोकेस अरे माछा माछा छ, माछा के माछा छ नि त्यसको नि, एक छ नि त्यसको नि।
एकछिन
अस्ति भर्खर राखेको सबै फेरेर यत्रो यत्रो भएको छ नि त माछा, त्यो सबै फेरिदिएको।
तेरामा कता ठुलो अब एउटा 1 किलो आधा किलो बढी छ है, बेच्दै
अँ बेसी चिज।
5 वर्ष भइसक्यो।
यसले 2 वर्ष पार्यो, मैले 3-4 वर्ष पार्यो। अनि
ल छोराहरू के छ
के भन्थ्यो माछा?
त्यो माछा दिने।
बस्ती माछा गफरे छौँ हामी यहाँ।
त्यो चाहिँ कस्तो भन्दा होटलहरूमा ठुलो।
त्यो सानो नाति, ठुलो नाति पनि आइज, ठुलो नाति यहाँ आइज। के गर्नुपर्छ आँखेको भिडियोलाई?
सब्सक्राइब।
अनि खुट्टा चाहिँ यस्तो खुट्टा चाहिँ के हो यस्तो पारा यो आँखाले हेर्दै माया कि एकै गरेको ल त यहाँ आइज ल, यता आइज, यता आइज, यता आइज, यता आइज न। ल कभर कर, मुझे कभर कर। नातिहरू ठुल्ठुलो भइसक्यो, बाजे बुढो भइसक्यो, सेतो कभर खुलेर पहेँलो भइसक्यो
बिग्रेला फेरि साइमन बिस्तारै होला।
हो।
होइन। बाजे जाने के गर्नुपर्छ अरे?
लाइक एन्ड सब्सक्राइब है।
कसो बिदायो? ल मेरो छोरी आयो, ल छोरी नमस्ते गर्दै अङ्कल च्यानललाई। अनि मेरो यहाँ हो नाति एउटा ठुलो नाति त विदेश गइसक्यो होइन? खै त आज आएको छैन? काममा जाने आमा सासूहरू भर्खर हेर्दा आमा हेर्दा आमा भर्खर छ, आमा सासू हुन्छ मेरो छोरी।
अब 10 वर्ष पछाडि
क्या 10 वर्ष पछि अचम्मै 80को उमेर छ, पुच्छर हुन्छ, अब ल्याइदिनु के फरक पर्छ कि अब के को 10 वर्ष पछि
लिएर आयो भने त कुरै खान्छ नि, कहाँको अहिले।
ल त्यो बिहान सानो त्यो बिहान त्यो बच्चालाई के हुने त्यो अचम्मै। भिडियो बनाउँछु क्या ल। ए म त भिडियो खिच्न बिर्सेको। ल हेलो, के खाएको नाति?
ठिक छ।
ठिक त के खाएको त?
मैले हेर्ने लिची जुस।
लिची चाहिँ खाएको? ल लिची चाहिँ खानु खानु खानु। अनि कस्तो ठिक छ? घुटु घुटु पियो मेरो नातिले। आमा मेरो सानो नातिहरू त म को रे नाति?
आखे।
आखे हो। अनि यता अर्को यहाँ छोरी भतिजी मेरो।
के भएको यो साथै?
घस घस घसके घसके मुझे तल भनेर भाँडा मार्दैछ हाम्रो जेठो बुहारी होइन। अनि यहाँ भाउजू लखनदना गर्दैछन्। अनि हाम्रो माइलो छोरो यहाँ भान्जा, यहाँ पर्पिन भन्ने पर्पिन भान्जा, मुनि कुमारी मुनि बदनाम हुई डार्लिङ तेरे लिए। अनि यहाँ भाउजू अब खाजा खाइसक्यो। अब एउटा बिहान खाना खाना बोलाएको भन्ने भन्छ, बेलुका खाजा खाने रे। यस्तो पोक ल्याएर राखेको छ, यस्तो पोक बेली हेर्नु त यहाँ हेर्दै खाउँ खाउँ लाग्ने। अनि के छ मान्छे कसरी बस्ने म त अब बेहोस हुन लागिसकेँ।
पोक बनाउने, अब आलु बोडीहरू छान्ने, टक्क लाएर फ्राई गर्ने, खाने।
अनि म त घरमा एक राउन्ड जान्छु, म एक राउन्ड घरमा जान्छु, सुत्छु नि आउँछु।
होइन? ल हुन्छ, यहीँ सुते भइहाल्छ नि।
यहीँ सुत्नु न।
यहाँनिर लाग्दै कि मलाई फेरि अलिकति बुहारी।
यहीँ सुत्नु।
आएर फेरि गर्दन
उता मम्मीको कोठामा ढोका ट्याक्क
के गर्दन भाँच्ने रे? गर्दन सानो छ तपाईँको देवरको गर्दन फेरि
भाँचिने। ए होस्, म जसरी भए पनि होस् भाँचिदिन्छु।
कस्तो भाँच्ने हो त्यो?
भाँचिदिने यसरी ड्याङ ड्याङ हान्ने।
ए पुन्टेलाई हेर्दा यसको पारा, यसको पारा कसले हेर्छ? यसको पारा हेर्नु, यसको पारा है त आनन्द छ, तर आनन्द छ नि मक्ख त ल। म त गएर आएको यहाँ, अब आएँ घरमा आएर बसिरहेको, टिभीहरू बसिरहेको। अब बाबुले नआउँदै फेरि जानु लाग्यो। बस्यो खायो हिँड्यो, त्यही त नि मेरो काम त। पुन्टेको दिदी छ, दिदी पुन्टेको दिदी पुन्टे लिएर आएको छ, पुन्टे घुमाउनु ल्याएको छु। भत्ती नआउँदा फेरि जानु लाग्यो म चाहिँ पास्नीमा। नाच्दा टिका पनि लगाइदिएको छैन। भति ठ्याक्क भतिजी आयो, फेरि भतिजीसँग आएँ म यतातिर। अब त्यो गएर त काका भतिजीको टक्क सुरुवात हुन्छ, फेरि ड्रिङ्क्स सुरुवात हुन्छ। बेलुका नि भयो। अब अहिले मजा आउँछ, बिहान त मजै आउँदैन थियो, बिहान खायो है, high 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 hello hello होइन। पुन्टेलाई दुई छोरीले गएपछि अब हामी काका भतिजी लिएर आइसक्यो। अब नखाने भन्दा नि जबरजस्ती खुवाउँछन्, के गर्नु भतिजाहरू भाउजूहरू माया गर्छ। यही त हो नि माया ठुलो छ के संसारमा। मासु त्यस्तो खाने चिरिम चिरिम खाने ल छैला ल बजी ल होइन, छैला बजी कचिला नखाएर कहाँ जाला होइन।
यसरी चिरिम चिरिम छोइला। कहाँ जाला ल जाऊँ उता।
ल यहाँ मेरो बुहारीको त यस्तो नाति देखाएको छ।
धेरै खाने है फेरि एक पिसले काण्ड हुन्छ।
आमा छोरीको फेरि आमा नाति, आमा र छोराको पारा यहाँ छ, यस्तो नाति भन्ने नातिनी भन्ने आएको छ मलाई फेरि।
मलाई त बमल्याङ खानु मन लाग्छ कि।
मुनि बदनाम हुई डार्लिङ तेरे लिए।
तिरे लिए ल जाऊँ न उता छिटो
अनि के छ छोरी, अर्को छोरी एउटा छ हेरेको। के कता कता जाने भनेको के कता के खाम
खाम। यहाँ यो खाजा खाम।
खाजा खाम कति खानु खा खाएँ मान्छे घैँटो यत्रो भइसक्यो है।
ए खाने हो जति होइन लाउनु।
मजाले बनाएको छ मेरो भाउजूले, टक्क लाएर गर्छ मेरो भाउजूले जे पनि। I proud of you, I proud of you, proud you के रे पाउडरफुल गर्छ हाम्रो भाउजू जे पनि टक्क टुक्क टक्क टुक्क
अब के गर्ने त है, छोरीले गर्न लाउन सकेन।
है है। ल हाम्रो भाउजूको यस्तो रेट खतरा बनाएको छ मेरो भाउजूले होइन। खाना त खतरा बिहान खाना खाएको घटेको छैन, कति खाने हो कि म त यो कहाँ खान सक्छु यत्रो खाँदा खाँदा नखाने।
खाजा खाएर पुलाउ।
जे निकाल्नु पर्छ त्यो निकालेर खा भनेको यसलाई।
एउटा चोर आएको थियो, चोर काका सिकाउने भतिजा चोर नि, चोरे खाएको यो चोर, यो चोर हो है, यो चोर हो,
होइन, सबसे मिठो त्यो पखै स्याहार्नु भन्छु।
चोर खाँदा चाहिँ चोर यो भोलि भए फोटो खिच्ने म आमाले त्यहाँ आमाले फोटो
हो, त्यो मिठो हुन्छ, त्यो मिठो हुन्छ एकदमै, यस्तो टेस्टी हुन्छ त्यो।
कुन मिठो त, कुन चाहिँ मिठो त?
मकै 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 र केरा।
अनि सिकाउने यहाँ ठुलो भयो, ठुलो यहाँ ठुलो सिकाउने यहाँ यहाँ चोरका सन्तानहरू, चोरका सन्तानहरू यिनीहरू सबैजना
अनुहार हेरे, अनुहार हेरे, यो मिठो हुन्छ, यो
यो फोटो खिच्नुपर्छ अहिले।
यहाँ चोर, यहाँ फर्केर जाउँ, चोर खान्छ यसले, चोर खान्छ,
मिठो हुन्छ यो।
भोलि फोटो खिच्नुपर्छ
चोर खान्छ, यहाँ चोर खान्छ, यहाँ चोर
भोलि फोटो खिच्नुपर्छ त्यो हुन्न,
हुँदैन। भर्केटी मचायो चोर, यो चोर हो कि चोर, चोर मचाए, चोर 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 चोर।
भोलि पछि खाने। त्यो खुर्सानी लाग्छ।
हामी जान्छौँ बोजू, जानु।
ल ल, कस्तो लाग्यो हाम्रो अब कार्यक्रम? छोटो मिठो नातिनीको पास्ने, अब राम्रो लागे पनि नराम्रो लागे पनि लाइक के अरे सब्सक्राइब गरिदिनु होला मेरो देवरको उसमा सबैले माया गरिदिनु होला, हेरिदिनु होला।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, सबैले माया गरिदिनु होला होइन
धेरै धेरै धन्यवाद गर्छु हामी।
है।
ल I love you too, नमस्ते, गुड नाइट।
I love you. अनि घलेको घलेको छोरीकोले होइन, गुरुङनी घलेको छोरी
घलेको छोरी म शोभा घले,
सबै घले घले मुला
घले मुला।
घले मुला।
ल ल, bye,
ल भाउजू bye bye, ल thank you so much भाउजू, I love you.
I love too.